नमस्ते साथीहरू, हिमाल टु होराइजनको ब्राजिल यात्रामा स्वागत छ। इपाचिङ्गामा बिताएका ती सुन्दर पलहरूपछि अब बिदा हुने समय आएको छ। मेरा अनन्य मित्र गिलेर्मे र उनका परिवारले हामीलाई एयरपोर्टसम्म छोड्न आएका छन्। सानो लुकास हामीसँग छुट्टिनु पर्दा निकै दुखी देखिएको छ, जसले हाम्रो मन पनि अलि भारी बनाएको छ।
Bye bye.
By Lucas रोनाल्डो आइज भन्दैछ, ए कम here भन्दैछ। बाई चाउ लुकास। हामी चाहिँ इपाचिङ्गाको एयरपोर्टमा आइसकेका छौँ। यो एयरपोर्टबाट आज हामी साओ पाउलो जाने हो। हाम्रो टिकट चाहिँ गभर्नादोर भालादारेसको काटेको थियो। फर्किने चाहिँ त्यहाँबाट आज शनिबारको दिन I don't know why एउटा पनि फ्लाइट छैन, सबै बन्द। त्यही भएर एक घन्टा परको अर्को सिटी इपाचिङ्गाबाट काटेको थियो हाम्रो फर्किने फ्लाइट। त्यही भएर हिजो हामी इपाचिङ्गा आयौँ, घुम्यौँ, खायौँ पियौँ, अनि अब अहिले एयरपोर्ट आइपुगेका छौँ। एयरपोर्ट एकदमै सानो छ, यति सानो एयरपोर्ट छ कि अब त्यो गभर्नर भालादारेसको भन्दा पनि सानो जस्तो लाग्यो मलाई। भित्र काम गर्ने दुई तिनजना छन्, दुईवटा डेस्क छ, मान्छे कोही पनि अङ्ग्रेजी बोल्दैनन्, एयरलाइन्सको कर्मचारीहरू कोही अङ्ग्रेजी बोल्दैनन्। मेरो साथी आएर पोर्चुगिजमा नबोलिदिएको भए यहाँ अलिक गाह्रो गाह्रै हुन्थ्यो जस्तो लाग्यो। म एयरपोर्ट देखाउँछु कस्तो छ। यो देखिएको एयरपोर्ट हो, यति नै हो एयरपोर्ट। एउटा ढोका छ छिर्ने, एउटा ढोका छ निस्किने। यो ढोका छिर्ने, आएरोपोर्तो रिजनल भाले दो आको आइपिएन भन्छ। आइपिएन भनेको एयरपोर्टको कोड। यहाँबाट बोर्डिङ रे, यहाँ मान्छेहरू दुई चारजना बसेका छन्। चेक इन गर्ने डेस्क त्यही हो। उता रेन्टल कारको रहेछ, उता टोयलेट एउटा बाथरुम रहेछ, त्यति नै हो, अरू केही पनि छैन। ए आइसोल एयरलाइन्सबाट हामी जाने हो आज। यस्तो बम सबै मान्छेहरू एकदम फ्रेन्डली छ है। यो स्टेटको चाहिँ अचम्म लाग्दो गरी फ्रेन्डली छ, नेपालका भन्दा पनि धेरै फ्रेन्डली मान्छे लाग्यो मलाई यहाँ। तर हिजो कुरा गरे अनुसारले यो स्टेटको चाहिँ मान्छे एकदम फ्रेन्डली रे, अरू स्टेटमा अलिक कम फ्रेन्डली छन् भन्ने कुरा पनि आएछ हिजो। तर अब उनीहरूले आफ्नो स्टेटलाई अलिक प्रेज पनि गरेको हुनसक्छ, अब हामीले पत्ता लगाइहाल्छौँ नि। उनीहरूले भनेको छ you will feel it भनेको छ, you will feel the difference भनेको छ। हेरौँ कस्तो हुँदो रहेछ। हुन त अब डेफिनेटली बिग सिटी र स्मल सिटीमा फरक भइहाल्छ नि होइन। यहाँ टुरिस्टहरू धेरै आउँदैन रहेछ। पहिलो त सम्भवतः पहिलो नेपाली होला अरे भन्दै थियो हिजो गएर मैले। अब यहाँ हामी एयरपोर्टमा कुर्ने बेलामा चाहिँ टाइम पास भइरहेछ यहाँ धुम्मल खेलेर। सबै तिनैजना पुरा हामी धुम्मल खेल्दैछौँ बिना पैसाके, बिना ढेवाके भन्छ अरे माधव नेपालले, त्यस्तै बिना ढेवाके खेल्दैछौँ। के फालेको गुलाम?
I could show my turn.
Yes. ओ फोरमा खोलिन्। खै तिम्रो रूपा कति?
Dumbbell.
मेरो त 13। सेक्युरिटी सबै चेक गरेर सकेर बसिरहेको छौँ। सानो एरिया छ, सेक्युरिटी चेक गर्ने लाइन एकदमै सानो, वान लेनको मात्रै, यत्रो सानो थियो। यही हो वेटिङ एरिया, मेरो पछाडि देखेको वेटिङ एरिया हो भने यही हो runway. I think that's the runway. यहीँ आउँछ प्लेन, अहिले आएको छैन। यही ढोकाबाट निक्लिने बित्तिकै सिधै प्लेनमा छिर्ने अरे। सरिन, तिमीलाई कस्तो लाग्यो त सोफार?
राम्रै लाग्यो, सानो छ।
भएन, भालादारेस र इपाचिङ्गाको कस्तो छ एक्सपिरियन्स?
ए, It's nice, तर not big city, but राम्रो थियो, कम्पनी राम्रो थियो।
साथी राम्रो थियो, साथीको छोरा राम्रो थियो।
Yeah. Yeah.
रूपाको भनाइ के छ?
सेम फिलिङ, एकदमै मान्छेहरू फ्रेन्डली हुनुहुन्छ यहाँ। अनि स्पेसली हामीलाई होस्ट गर्ने हाम्रो साथी, उहाँको फ्यामिली एकदमै राम्रो, एकदमै फ्रेन्डली, धेरै दुःख गर्नुभयो, सबैतिर घुमाउनु भयो। प्लेस पनि नाइस, ब्युटिफुल, स्मल। इपाचिङ्गा चाहिँ मलाई मन पर्यो अर्को भालदारेस भन्दा चाहिँ। तर overall wonderful experience.
Thank you, thank you, thank you for sharing your experience guys. Okay, adios. Thank you, obrigado. Let's go guys.
साओ पाउलो एयरपोर्ट आइपुगिसकेका छौँ। यो सहरको नजिकैको एयरपोर्ट हो, एकदम सेन्ट्रल सिटीमा भएको एयरपोर्ट हो। अब हामी यहाँ उबर वेट गरिरहेको छौँ। एयरपोर्ट चाहिँ यस्तो छ, एकदम व्यवस्थित छ। मान्छेलाई उबर वेट गर्नलाई बस्ने ठाउँ पनि बनाइरहेको छ। ल मान्छेहरू बसिरहेछन् मजाले इन्जोय गरेर आफ्नो राइड वेट गर्दै। हाम्रो ट्याक्सी ड्राइभर दाइ अङ्ग्रेजी बोल्नुहुन्न, केही बोल्नुहुन्न, फिटिकै बोल्नुहुन्न, ओन्ली पोर्चुगिज। जाँदैछौँ सरर टुटे फुटेको यसो कुरा गर्दै गर्दै, कुरा नगरिकन हिँड्न सकिँदैन, घाँटी चिलाइहाल्छ। यस्तो छ सिनेरी। मेन डाउन टाउनमा जाँदैछौँ हामी, आभेनिदा पाउलिस्ता नेरी। ड्राइभरको नाम हेने हो, RENA लेखेको छ तर हेने भन्छ।
Paulista, Paulista.
Paulista, Avenida Paulista. हाम्रो होटल 2 दिनको वासस्थान आइपुग्यौँ। अब यहाँ चेक इन गर्ने कार्यक्रम हुँदैछ, मान्छेहरू लाइनमा छन्, हामी वेट गरिरहेछौँ, हाम्रो पालो कुरिरहेछौँ। ठुलो बिल्डिङ रहेछ, एयरबिएनबीबाट बुक गरेको, तर होटेलै जस्तो छ। ट्राभल इन प्रिमियम फ्ल्याट्स भन्छ, एयरबिएनबी नै रहेछ। ल अपार्टमेन्ट यस्तो रहेछ, यसो लिभिङ रुम जस्तो रहेछ, काउच रहेछ, सानो चेयर रहेछ, स्टोभ रहेछ, फ्रिज रहेछ, यता बाथरुम रहेछ, सानो सिङ्क, नुहाउने ठाउँ राम्रो रहेछ, चिटिक्क परेको। अनि यता एउटा बेड रहेछ, अनि टिभी रहेछ। यहाँबाट भ्यू देखिन्छ त केही। यता बाल्कनी पनि रहेछ सानो, दुईवटा कुर्सी राख्दो रहेछ यसो बस्नु भनेर। अनि यहाँ हावा खाँदै शीतल छ, न जाडो न गर्मी। साँझको अवस्था एकदमै हार्ट अफ the सिटीमै छ यो पाउलिस्ता एभेनिदा भन्ने चाहिँ यिनीहरूको मेन स्ट्रिट रहेछ। त्यो चाहिँ सन्डे सन्डे गाडी कुद्न नदिने, ब्लक गर्ने रहेछ। अब त्यो भोलि यहाँ ठ्याक्क हेर्नुपर्छ त्यसको नजारा, भोलि सन्डे हो। हामी अब निस्क्यौँ होटलबाट, एकछिन घुम्नु पऱ्यो, जापानिज मार्केटतिर जानु पऱ्यो, जापानिज नेबरहुडतिर जानु पऱ्यो भनेर निस्क्यौँ सबैजना। यहाँ चाहिँ जापान पछिको सबैभन्दा ठुलो जापानिज कम्युनिटी प्रेजेन्स चाहिँ यहीँ साओ पाउलोमा छ। एकदमै धेरै जापानिजहरू छ। ठुलो एउटा नेबरहुड नै जापानिजको छ, लेबरिदाद भन्दो रहेछ। एकदमै ठुलो Japanese culture, Japanese presence, Japanese restaurant त्यस्तो छ। अब हामी त्यहीँ जाँदैछौँ, एकछिन हिँड्दै हिँड्दै जाने प्लान छ, बेलुका फर्किँदा चाहिँ उबरमा फर्किने प्लान छ। अब यस्तो छ यहाँ सिटीको चाहिँ नजारा राति, न्युयोर्क जस्तै देखिन्छ यो। पुलिसै पुलिस छ जताततै यहाँ। अलिकति पिक पकेट चाहिँ एकदमै धेरै हुन्छ अरे, पिक पकेट भन्दा पनि खोसेर भाग्छ अरे यहाँ। फोनहरू, क्यामेराहरू यहाँ साइकलमा आउँछ अरे, अनि अलिकति यसो मान्छे फोटो खिच्दैछ भने सट्ट खोसेर भागिहाल्छ अरे। एकदम केयरफुल हुनुपर्छ भन्ने समाचार छ, स्पेसली रियोमा चाहिँ। यहाँ पनि छ अरे, तर ठाउँ ठाउँमा पुलिसहरू यसरी बसेका छन् नि। अनि अब यिनीहरूले अब प्रोटेक्सन गर्नको लागि अब चोरहरूलाई समाउनलाई हरेक बिग सिटीमा हुन्छ, तर स्पेसल्ली यो साओ पाउलोमा भन्दा पनि रियोमा चाहिँ एकदमै धेरै छ अरे। यो गरिबहरूको जहाँ प्रेजेन्स बढी भयो त्यहाँ चाहिँ त्यस्तो हुने रहेछ। ठुलो सहर, ठुलो जनसङ्ख्या, ठुलो देश, अब हजारौँ थरीका मान्छे, त्यही त हो। यो देखिएको चाहिँ shopping centre, mall of the Sao Paulo भन्ने रहेछ क्या र यसको नाम। झिलिमिली बनाएर राखेको छ यिनीहरूले। सपिङ सिदाजे साओ पाउलो, सपिङ भनेको चाहिँ मल, मललाई सपिङ भन्ने रहेछ। सिदाजे भनेको सिटी, साओ पाउलो भनेको Sao Paulo, mall of the Sao Paulo city. ठ्याक्कै ट्रान्सलेट गर्नुपर्दा चाहिँ मान्छेहरू मारामार छन्, एकदम भिडभाड छ। बेलुकाको 7:45 बजेछ, भिडभाड छ, मान्छेहरू सामान बेच्ने बेचिरहेछन्, यहाँ आर्ट गर्ने गरिरहेछन्।
पुरा ध्यान दिएर हिँडिरहेको छु मैले, कुन साइकलबाट कोही मान्छे आउँछन् कि खोसेर राख्छन् कि भनेर एकदम केयरफुल हुनुपर्ने। यहाँ हामी एकदम अलर्ट भएर हिँडिरहेको छौँ। भिडियो खिच्दाखेरि पनि खोसेर भाग्छ अरे, के गर्नु। हामी एकछिन हिँड्यौँ, हिँडेपछि हामी स्टिल रङ डिरेक्सनतिर गयो जस्तो लाग्यो। अनि नेबरहुडहरू पनि हल्का स्केची स्केची लाग्यो अनि डर लाग्यो। त्यही भएर हामीले उबर कल गऱ्यौँ। अब उबरमा जाँदैछौँ हामी। यहाँबाट उबर आउँदैछ 1 मिनटमा। अब जापानिज नेबरहुड उबरमा चढेर जाने भयौँ। Uber is coming, we are waiting for Uber. दाइले अङ्ग्रेजी बोल्नुहुन्न, ओन्ली पोर्चुगिज भनिहाल्नुभयो, तर पनि नो प्रब्लम। बाटो यस्तो छ अँध्यारो अँध्यारो। अब यहाँ गाडीभित्र छिरेपछि त त्यति डर भएन, फोन खोसिएला भनेर अथवा क्यामेरा खोसिएला भनेर। लेनहरू चाहिँ सानो सानो जस्तो लाग्यो मलाई, युएसएको भन्दा अलिक सानो हो कि जस्तो लाग्यो। बाटोहरू चाहिँ ठुलो ठुलो छ, 3 लेनको बाटो, 4 लेनको बाटो, एकतर्फ जाने मात्रै, अर्को आउने पनि त्यस्तै। ठुलो सहर न्युयोर्क जस्तै नै रहेछ यहाँको बिल्डिङहरू सबै कुरा। यसो अलिअलि विचार गर्दा अब न्युयोर्कसँगै कम्पेयर त गर्न मिल्दैन होला। यो साउथ अमेरिकाको सबैभन्दा ठुलो सहर हो, 12 मिलियन जनसङ्ख्या छ यहाँको। साओ पाउलो चाहिँ एकदमै ठुलो बिजनेस सिटी हो यो। धेरै बिजनेसहरू, टेक्नोलोजीहरू, अफिसहरू छन् भन्न खोजेको मैले। ल हामी जापानिज नेबरहुडमा आइसक्यौँ। बाइयो लिबरदाजी भन्छ यिनीहरूले, यो लिबरदाद नेबरहुड भन्दो रहेछ। जापानिजहरूको प्रेजेन्स भएको सबै जापानिज रेस्टुरेन्ट छ यतातिर। यो उबर नचढेको भए हामीलाई पोसिबल थिएन यहाँ आइपुग्नलाई, किनकि त म्यापले त अन्त्य लगेर छोडिदिँदो रहेछ, पुऱ्याउँदो रहेछ। किन नेबरहुडको नाम राखेपछि किन त एउटा पोइन्ट अफ इन्ट्रेस्ट हुनुपर्छ, एउटा रेस्टुरेन्टको नाम भएको भए एक्ज्याक्ट पोइन्टमा पुऱ्याइदिने रहेछ। हामीले चाहिँ नेबरहुडको नाम राख्यौँ, उता गाउँतिर लगिदियो, घरहरू भएको ठाउँमा, रेस्टुरेन्टतिर नलगेर। अब हामी यहाँ सरर हिँड्दैछौँ, रेस्टुरेन्टहरू खोज्दैछौँ। यस्तो छ यहाँको नजारा चाहिँ, सबै जापानिजहरू छन्।
有门口的一个人，他就是就这样子。
ए अर्को जापानिज रेस्टुरेन्ट देखियो ल, दामी जापानिज घर रहेछ, न्यू मिमाचु, न्यू मिमाचु जापानेसा। ल ट्रेडिसनल जापानिज सी कस्तो छ यो। आबेर्तो ग्यास्ट्रोनोमिया ट्रेडिसन जापान। ल हामीले जापानिज रेस्टुरेन्टमै बसेर खाने निर्णय गऱ्यौँ। ओरिजिनल बियर नै अर्डर गरियो, यो यहीँको ब्राजिलको सर्भेजा, मिठो लाग्यो, एउटा ट्राई गरिदिनु पऱ्यो यहाँ पनि भनेर। ल छोरीलाई चाहिँ मोमो खान मन लाग्यो अरे, जापानिज मोमो, त्यही भएर मोमो अर्डर गरिन्। यो सोया सस ल्याइदिएको थियो, सोया ससले हुँदैन, म त नेपाली गोर्खेको छोरी हुँ, मलाई त हट सस चाहिन्छ भनेर मगाइन्। यहाँ हट सस मगाएछिन्, हट सस बिना खान्नन् हाम्रो छोरी, होइन छोरी?
Bye bye.
ल मैले चाहिँ रामेन अर्डर गरेको थिएँ, चिकन रामेन, तर फ्राइड चिकन आउँदो रहेछ। यो मसरुम अनि अलिकति भात। हामीले जापानिज खाना खायौँ। अब यहाँ सर हिँड्दैछौँ। फोन सोन लिएर केयरफुल हुनु भन्छन् सबैजनाले, तर यहाँ 9 बजे नै सबै बन्द हुँदो रहेछ। दिउँसो अथवा बिहान चाहिँ एकदमै राम्रो हुन्छ अरे, ह्यापनिङ हुन्छ अरे। यता क्यारोकीतिर जाउँ त, सिधा गरेर यता जाउँ। Let's cross. सब जापानिजहरूका पसल छन्। ल गिलेर्मे भन्छन् यो पुरै जापानिज रेस्टुरेन्ट।
आज हामी इपाचिङ्गा र साओ पाउलो ब्राजिलका दुई फरक रूपहरू देख्न पाउँदा निकै खुसी छौँ। यो भाग अलि छोटो भए पनि यसले हाम्रो यात्रामा एउटा महत्त्वपूर्ण मोड ल्याएको छ। तर अर्को एपिसोड भने निकै विशेष हुनेछ, जसमा हामी साओ पाउलोको प्रसिद्ध एभिनिदा पाउलिस्ता घुम्नेछौँ। अझ रोचक कुरा त के छ भने यो विशाल सहरमा एक नेपाली दाजुभाइले चलाउनु भएको रेस्टुरेन्ट पनि हामीले फेला पारेका छौँ। ब्राजिलमा नेपाली मोमो र अन्य गतिविधिहरू हेर्न नछुटाउनुहोला। भिडियो मन परेमा लाइक र सब्सक्राइब गरिदिनुहोला। Until the next horizon, peace.